नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म अङ्क 8 को मुख्य विशेषता लिएर उपस्थित भएको छु। यदि तपाईँ अङ्क ज्योतिषमा इच्छुक हुनुहुन्छ, तपाईँ रुचि छ, साथै तपाईँको मूल अङ्क भाग्य अङ्क 8 हो अथवा तपाईँ अङ्क ज्योतिषको विद्यार्थी हो भने हजुरले यो भिडियो हेर्नु राम्रो हुन्छ। किनभने 8 अङ्कका विशेषता कस्ता हुन्छन् अब हामी छलफल गर्नेछौँ। यसले व्यक्तिलाई बुझ्न, कुनै प्रकृति बुझ्न र सहकार्य गर्न पनि सजिलो हुन्छ। 8 अङ्क भन्ने बित्तिकै शनि ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्ने नम्बर हो अथवा 8 अङ्कले शनि ग्रहको ऊर्जालाई प्रतिनिधित्व गरेको हुन्छ। शनि ग्रहको विशेषता केही हेर्ने भने अलिकति दुःख, अलि सङ्घर्ष बढी गर्नुपर्ने र अलि बढी सङ्घर्ष गरेर मात्र सफलता प्राप्त हुने खालको भएको हुनाले 8 अङ्क यहाँको मूल अङ्क छ अथवा भाग्य अङ्क छ भने यहाँले अलिक बढी दुःख, अलिक बढी सङ्घर्ष गरेर मात्रै यहाँलाई हरेक कुरामा सफलता प्राप्त हुन्छ। यदि होइन हजुरले सङ्घर्षबाट भाग्नु भएमा, यहाँलाई दिक्क लागेमा, बाटैमा छोड्नु भएमा फेरि हजुर कमजोर बन्न सक्नुहुन्छ। त्यस कारणले यो 8 अङ्कले मान्छे सबक सिकाउने, सङ्घर्ष गराउने र केही महत्त्वपूर्ण आधारलाई लिएर अझ बढी प्रभावशाली बनाउने हुनाले अङ्क 8 का विशेषता यहाँले बुझ्नु भएमा राम्रो हुन्छ। सङ्घर्ष गर्न सक्ने क्षमता राम्रो हुन्छ र त्यसबाट केही सिकेर तपाईँ अझ बढी प्रभावशाली रूपमा अगाडि बढ्न सक्नुहुनेछ। पहिलो विशेषता भनेको अङ्क 8 को सुरुमा सङ्घर्षशील जीवन हुन्छ र पछि बिस्तारै सङ्घर्ष गर्दै अगाडि बढ्दै, सङ्घर्ष गर्दै अगाडि बढ्दै गएपछि निकै राम्रो प्रगति गर्न सक्ने विशेषता देखिन सक्छ। अथवा सफलता प्राप्तिका लागि यहाँले पटक पटक असफलता बिहोरेर अगाडि बढ्नुपर्छ। त्यही कुरा अङ्क 8 भन्छ। अङ्क 8 मूल अङ्क भएका व्यक्तिको मुख्य विशेषता भनेको अरूका लागि केही रुखो हुन सक्छन्, केही गम्भीर प्रकृतिका हुन सक्छन्, तर पनि राम्रो नै हुन्छ। किनभने गम्भीर तरिकाले काम गर्न सक्ने क्षमता हुन्छ। यो मुख्य विशेषताभित्र पर्छ। अनि अर्को राम्रो कुरा यिनीहरूको निरन्तर खट्न सक्ने, काम गर्न सक्ने र सेवा गर्न सक्ने क्षमता राम्रो हुन्छ। यो पनि अङ्क 8 को विशेषताभित्र पर्छ। त्यस कारणले हजुरले आफ्ना कामदारहरू अरू व्यक्तिलाई पनि 8 अङ्कको विशेषता अथवा प्रभाव दिनुभएमा, 8 अङ्क दिनुभएमा कार्यक्षमतामा पक्कै पनि गुणस्तर कायम हुन्छ, राम्रो सेवा गर्न सक्ने क्षमता प्राप्त हुन्छ। 8 अङ्कको ऊर्जाले त्यही कुरालाई प्रतिनिधित्व गर्छ। यस्ता व्यक्तिहरू महत्त्वाकांक्षी हुन्छन् र कडा मेहनत गर्ने खालका हुन्छन् र असफलताबाट पाठ सिकेर निरन्तर अगाडि बढ्न चाहने मुख्य विशेषताभित्र पर्छ। उतार चढाव बढी, काममा ढिलासुस्ती र अचानक परिवर्तन पनि यसको मुख्य विशेषता भयो। त्यो खालको अवस्था जीवनमा आइरहन्छ। यस्ता व्यक्तिहरू भौतिक सुख सुविधा, क्षणिक सुख भन्दा पनि दार्शनिक प्रकृतिका कर्म, निरन्तर सेवा, धार्मिक र उद्देश्यमूलक काममा बढी सक्रिय हुन्छन् र यसलाई उपलब्धि मान्छन् अथवा सङ्घर्षलाई उपलब्धि मानेर अगाडि बढ्न सक्ने क्षमता यिनीहरूलाई प्राप्त हुन्छ। अब लागौँ मुख्य कुराहरू 8 अङ्कका लागि शुभ कुराहरूतर्फ। मुख्य बार शुक्रबार र शनिबार राम्रो हुन्छ। कुनै पनि महिनाको 8 गते, 17 गते, 26 गते शुभ मानिन्छ, किनभने ती सबैको मूल अङ्क 8 हुन्छ। कालो, निलो र खैरो रङ शुभ मानिन्छ शनिका लागि अथवा 8 अङ्कको लागि। गाडी अथवा कुनै कपडाहरू भयो भने यी अङ्कको प्रयोग गर्नु। कसैको मूल अङ्क 8 छ भने यी रङको प्रयोग गर्नु। कालो, निलो, खैरो रङ लकी मानिन्छ। यो चाहिँ गाडी, घर, मोबाइल हरेक क्षेत्रमा, कपडामा प्रयोग गर्न सकिन्छ। 8 अङ्क मूल हुने व्यक्तिका लागि विशेष गरी नीलम रत्न राम्रो हुन्छ, मोती र हिरा पनि राम्रो हुन्छ। यो शुभ ग्रहको सम्बन्ध रहेको, शुक्रसँग रहेको हुन्छ। हिरा, नीलम र मोती बढी राम्रो मानिन्छ मूल अङ्क 8 हुने जातकका लागि। केही कमजोर ग्रहतर्फ लागौँ। यदि कसैको मूल अङ्क 8 छ भने त्यस्ता व्यक्तिहरू आफ्नो कामलाई बढी महत्त्व दिन्छन्। यसले गर्दा यिनीहरूको पारिवारिक सम्बन्ध कमजोर हुन सक्छ। परिवारले कामलाई बढी महत्त्व दियो, हामीलाई समय दिएन अथवा विभिन्न समस्याहरू आरोप लगाउन सक्नुहुन्छ, त्यो विशेषता देखिन सक्छ। र साथै अर्को भनेको यस्ता व्यक्तिले काम गर्दा असफलता भोग्नु पर्दा अरूले आरोप लगाउँछन्, विभिन्न समस्या दुःख भन्न सक्छन्। तर पनि त्यो जीवनको उत्तरार्धकाल अथवा पछि मृत्यु भइसकेपछि हेर कति राम्रो काम गरेको रहेछ भनेर यस्ता व्यक्तिको मृत्युपछि बढी मूल्याङ्कन हुने गरेको छ। यो व्यक्तिले काम गर्दै गर्दा खासै व्यक्तिले मूल्याङ्कन गरेको हुँदैन, किन यिनीहरूको त्यसरी चर्चामा बढी आउन खोज्ने प्रवृत्ति हुँदैन, कर्ममा बढी जोड दिन्छन् र त्यो कर्मको मूल्याङ्कन चाहिँ उसको मृत्यु भएपछि बढी हुन्छ, बढी देखिन्छ। त्यही भएर अलिकति आफ्नो जीवनकालमा सङ्घर्ष र मृत्युपछि बढी व्यक्तिले फलो गर्ने, बढी सम्मान गर्ने प्रवृत्ति रहन्छ। यो विशेषताहरू शनिको विशेषता हो। हजुर, यो विशेषता, यो 8 अङ्कको बारेमा हजुरलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न हामी हार्दिक अनुरोध गर्छौँ। हजुरको आफ्नो आफन्तको सबैको हुनसक्छ अथवा 8 अङ्क हजुरले प्रयोग गरेको हुनसक्छ। यदि यहाँले यो 8को विशेषता थाहा पाउनु भएमा सोही अनुसार आफ्नो व्यवहारलाई बुझ्न सहयोग हुन्छ भन्दै यहाँ सबैले यो भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यति भन्दै म यो विशेषता 8 अङ्कको विशेषता म यहीँ समापन गर्दछु र हाम्रा आउँदा भिडियोहरू अरू अङ्कको बारेमा यहाँले हेर्न सक्नुहुनेछ। न्युमरोलोजी सम्बन्धी, वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी भिडियोहरू हेर्न हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।